धेरै जसो बिर्सिसकेँ। म करिब 6 क्लासमा पढ्दाखेरि पनि मेरो विवाह भएको हो। म सायद त्यति बेला 13 वर्षको थिएँ जस्तो लाग्छ।
हजुर
मेरो बिहाको चाहिँ एउटा अचम्मको कहानी छ।
हजुर, सुनाउनुहोस् न।
मेरो चाहिँ जब बिहा गर्ने भनेर त्यो हाम्रो लगन लेख्ने चलन हुन्छ, लगन सब त सब ठिकठाक भोलि जन्ती जाने जस्तो दिनमा आज राति चाहिँ हाम्रो ठुलो हजुरबा, जेठो हजुरबा चाहिँ सिकिस्त बिरामी हुनुभयो।
हजुर
त्यसपछि अब यदि हजुरबा बित्नुभयो भने त डोली जाँदैन भनेर हामी यहाँबाट छोडेर ढोर्सीमा खत्री ठाँटीमा मामाको घरमा गयौँ। भोलिपल्ट त्यहाँबाट दुलाहा अन्माउनको लागि। भोलिपल्ट बिहान जब भएको थियो, जब दुलाहा अन्माउने बेला हुन लागेको थियो, त्यहाँको मामाको छोरा चाहिँ सिकिस्तै बिरामी भयो अचानक। ओहो के भयो यस्तो भयो भन्ने भयो। त्यसपछि त्यहाँबाट नै अचानक भाइ बिरामी हुँदा हुँदै चाहिँ हामीले चाहिँ डोली लिएर गयौँ। डोली लिएर उहाँ दुलैको घरमा पुग्दा दुलैकी बहिनी पनि सिकिस्तै, त्यस्तो अचम्मको अवस्था भयो।
हजुर
अनि दुलैकी बहिनीलाई त्यो घरबाट अन्यत्रै गाममा थाहा नपाउने ठाउँमा लगेर राखेर यदि मृत्यु भयो भने पनि खबर नगर्नु, भोलि बिहान दुलै अन्माउने बेलासम्म भनेर त्यस्तो किसिमले चाहिँ एउटा विवाह चाहिँ भयो। त्यो चाहिँ एउटा कस्तो संयोग पर्यो, म आफैलाई अहिले चाहिँ अचम्म लाग्छ। बिहा चाहिँ धुमधामसित भयो।
हजुर
मेरो सम्झनामा चाहिँ मलाई अझै नै अचम्म लाग्छ। मेरो बिहामा करिब 22 नाल बन्दुक पड्काएको थियो
हजुर। भनेपछि एकदम धुमधामसँग त हजुरको विवाह भएको रहेछ।
धुमधामसित, 200-300। हजुर, विवाह चाहिँ यो तनहुँको कवाचित भन्ने ठाउँमा बयपानी मुनतिर पर्छ।
कुन ठाउँमा विवाह भएको थियो? हजुर। ए हजुर। हजुर, अघि 6 कक्षामा पढ्दा पढ्दै विवाह भयो भन्ने कुरा गर्नुभयो। तपाईँको प्राथमिक शिक्षा कहाँबाट लिनुभयो, माध्यमिक शिक्षा अनि त्यसमाथिको शिक्षाहरू चाहिँ कहाँ कहाँबाट लिनुभयो बताइदिनु न।
मेरो प्राइमरी शिक्षा त यहीँ भारती सदनबाट लिएको हो।
हजुर
मैले भारती सदन हाम्रै गाउँमा थियो पहिले, अनि त्यहाँ 1 क्लासदेखि 5 क्लाससम्म त्यहाँ पास गरेपछि म पहिलोपटक कुन्छामा गएँ। कुन्छामा गएर 6 र 7 पढेँ। त्यसपछि फेरि गाउँ सहरमा आएँ। गाउँ सहरमा आएर 7, 8 र 9 पढेँ, 10 पनि पढेँ। तर त्यो 10 पढ्ने बेलामा फेरि अब त्यहाँ साथीहरूको के के लैलैमा लाएर म चाहिँ फेरि चितीमा गएँ।
हजुर।
चितीमा गएर अनि त्यहाँ टेस्ट दिएँ, त्यहाँ सेन्टअप भएर अनि त्यहाँबाट जाँच दिएँ। म मात्रै पहिलो एकजना विद्यार्थी पास भयो त्यहाँबाट।
भनेको चितीको स्कुलबाट तपाईँ एकमात्र विद्यार्थी चाहिँ पहिलो ब्याचमा पास हुनुभयो, पहिलो विद्यार्थी हुनुभयो।
पहिलो ब्याचको 1 नम्बरमा पास पहिलो विद्यार्थी।
ए हजुर। तपाईँ चितीबाट चाहिँ पहिलो विद्यार्थी हुनुभयो। एसएलसी चाहिँ कहाँ गएर दिनुभएको?
एसएलसी त सेन्टअप भएपछि चितीका सरहरू मास्टरहरू पनि काठमाडौँतिर बस्ने हेर्ने भएको हुनाले म पनि काठमाडौँ जान्छु, वहीँबाट पढ्छु भनेर अनि काठमाडौँ गएँ।
हजुर। अच्छा।
काठमाडौँ गएर अनि दरबार हाई स्कुलमा कोचिङ क्लास पढियो 2 महिना जति।
हजुर।
अनि त्यसबाट त्यहीँबाट जान्थेँ दरबार हाई स्कुलमा।
उहीँ दरबार हाई स्कुलबाटै?
दरबार जेपी हाई स्कुलमा सेन्टर परेको थियो, जेपी हाई स्कुलबाट दिएको।
ए हजुर। भनेपछि तपाईँले 10 कक्षा चाहिँ यहाँ पढ्नुभयो, एसएलसी चाहिँ टेस्ट चाहिँ यहाँबाट दिनुभयो अनि एसएलसी चाहिँ काठमाडौँबाट दिनुभयो।
टेस्ट चाहिँ यहाँबाट दिएँ। काठमाडौँ दिएँ।
तपाईँ एसएलसी पास गरेपछि जागिर खानुभयो अथवा पढाइलाई कन्टिन्यू गर्नुभयो?
मेरो त पढाइलाई जागिरै खाएँ भन्नु पऱ्यो। भन्नु त म त्यो 1 वर्ष छोडेर आएँ कुन्छाबाट, गाउँ सहरबाट भारती सदनमा करिब 6 महिना जति निःशुल्क पढाएँ त्यहाँ भोलिन्टियर जस्तै भएर।
हजुर।
त्यसपछि टेस्ट दिएर र एसएलसी दिएर फर्केर आएर घरमा बसेको थिएँ। फेरि बिजौरमा खाली भयो भनेर बिजौरमा गएँ। बिजौरमा गएर त्यहाँ करिब 1.5-2 वर्ष पढाएँ। भनेपछि 22 साल, 23 साल, 24 साल पुससम्म त्यहाँ पढाएँ मैले। त्यहाँ पनि भोलिन्टियर जस्तै हो, किनभने तलब दिँदैन थिए, खाना दिन्थ्यो, विद्यार्थीबाट खाना खर्च उठाइदिन्थ्यो, त्यही खाना खाएर कहिले कहिले कुनै कुनै महिनाको तलब पनि लिएँ होला, तर धेरै जसो भोलिन्टियरै जस्तो पढाएँ। त्यहाँ पढाउँदा पढाउँदै अनि हाम्रो यहाँ हाई स्कुल खोल्ने कुराकानी भयो। दसैँमा आउँदा लौ सबै यहाँ आउनुपर्छ, हाम्रो साथीहरू भाइहरू सबै आउनुपर्छ भन्ने कुरा भयो। र अनि मैले पनि पुसको जाँच लिएर रिजल्ट गरेर अनि यहाँ आएर 24 साल पुस 5 गते यहाँ नियुक्ति लिएको।
भनेपछि तपाईँ भक्ति नमुना माध्यमिक विद्यालयको संस्थापक शिक्षक हुनुहुन्छ।
हजुर, भक्ति नमुनामा जब हामीले जाँच के अरे नियुक्ति लियौँ, हामी करिब 6-7 जना थियौँ हाम्रो स्थानीय चाहिँ।
हजुर हजुर को को हुनु त्यतिखेर को को हुनुहुन्थ्यो सम्झना छ तपाईँलाई?
अनि हाम्रो सम्झना छ, हाम्रो यो विष्णुबहादुर कुँवर भयो, हरिप्रसाद अधिकारी भयो, म 3 जना भयौँ, अनि कृष्णकान्त खनाल भए 4 जना, शेषकान्त अनि हरिकान्त, शेषकान्त हरिकान्त कृष्णकान्त 3 दाजुभाइ थिए, अनि रेवती रमण, यति चाहिँ हामी स्थानीय थियौँ।
हजुर। तपाईँको हाम्रो भोटेवडारमा चाहिँ भर्खर भर्खर शिक्षाको विकास हुँदै थियो त्यतिखेर, भर्खर स्कुल स्थापना भएको थियो, त्यतिखेरको माहौल कस्तो थियो बताइदिनु न।
त्यति बेलाको माहौल त एउटा अचम्मको थियो। अहिले पनि म कल्पना गर्छु कसरी सम्भव भयो होला, कसरी गरियो होला जस्तो लागेको छ। किनभने यहाँ यो ठाउँ उजाड थियो, यहाँ पुरा खेत मात्रै थियो, मङ्सिरमा धानका कुनिया र टौवा मात्रै हुन्थे, यहाँ बस्ती थिएन, कहीँ पनि थिएन।
हजुर
यहाँ 3वटा धनसार थियो त्यो यसो बर्खामा बस्नको लागि, अरू केही थिएन।
हजुर
सिउँडीबारमा एउटा दुईवटा सानो सानो झुपडी थियो, त्यहाँ चाहिँ त्यो चिउरा र भट्टा बेच्थे, अरू कहीँ बस्ने आधार थिएन। त्यस्तो ठाउँमा हामीले एकैचोटि हाम्रा सबै साथीहरू मिलेर एकैचोटि हाई स्कुल प्राइभेट खोल्या नि होइन, निमावि खोल्या नि होइन, एकैचोटि हाई स्कुल खोल्नु चाहिँ हामी सबैको चाहिँ एउटा ठुलो आँट थियो त्यति बेला।
हजुर।
र धेरै मान्छेले, केही बुझ्ने मान्छेले त बुझे नै भयो, केही मान्छेले बुझ पचाएर के भन्थे भने यस्ता केटाहरूले के को स्कुल चलाउँछन्, के थाहा यिनलाई भनेर एकदम उल्ली बिल्ली पारी चाहिँ थियो।
ए, त्यतिखेर तत्कालीन बेलामा चाहिँ विद्यार्थी कति जम्मा भएका थिए हाम्रो भक्ति नमुनामा?
विद्यार्थी हामीले 6 क्लासदेखि 10 क्लाससम्म मात्रै खोलेका थियौँ। त्यति बेला 200 250 जति विद्यार्थी थिए, त्यति थियो।
हजुर, त्यो बेलामा त्यस्तो विद्यार्थी थिए।
र हाम्रो एउटा कथा छ, हामीले पहिलो वर्ष स्कुल खोल्यौँ, दोस्रो वर्षको एसएलसी के अरे एसएलसी होइन, दोस्रो वर्षको पुसको जाँच दिएपछि हामी विद्यार्थी खोज्दै गयौँ। र अचम्मको कुरा छ, हाम्रो यहाँको मास्टरहरू दुई दुईजना, कोही दुईजना पूर्व, दुईजना पश्चिम, दुईजना उत्तर, दुईजना दक्षिण गरेर यसरी भाग लगाएर प्रत्येक प्राइमरी स्कुलमा भेटघाट गर्ने भनेर गयौँ। त्यसमध्ये म चाहिँ पूर्वी लमजुङ परेको थिएँ, मास्टर नीलकण्ठ ढुङ्गाना र म चाहिँ पूर्वी लमजुङ परेका थियौँ। हामी यहाँदेखि बिचौरो हुँदै कल्लाबारीसम्म पुगेर त्यहाँको प्राइमरी स्कुलका 5 क्लासका विद्यार्थी तिनीहरूको अभिभावकसँग सम्पर्क राखेर विद्यार्थी जम्मा गरेका थियौँ।
हजुर।
त्यसले गर्दा पछि 300-400 जति विद्यार्थी भएको थियो।
तपाईँले शिक्षक पेसा गर्दै गर्दाखेरि अनि स्वास्थ्य क्षेत्रमा चाहिँ कहिले लाग्नुभयो?
मेरो शिक्षक पेसा जागिरी भएन कि पैसा कमाउने भएन। मैले धेरै ठाउँमा जागिर खाएँ, बिचौरमा जागिर खाएँ, यहीँ भातृ सदनमा जागिर खाएँ, भौती नमूनामा जागिर खाएँ, तर मेरो चाहिँ त्यो तलबी भएन। तलब नभएपछि के भयो, जीवन धान्न गाह्रो भयो। उता पढाइ पनि बढाउन पाइएन, यता फुर्सद पनि पाइएन, तलब पनि नपाएपछि अनि मैले के सोचेँ भने अब म यसरी सधैँ धानिन सक्दिनँ भनेर मैले यहाँ 24 साल पुस 5 गतेदेखि पढाउन सुरु गरेको, सायद 28 सालमा होला। मैले 28 सालको श्री पञ्चमीको दिनदेखि अनि म एक दिन त्यहाँ सरस्वतीको पूजाको सामान किन्न गएको थिएँ। त्यहाँ के देखेँ भने गोर्खापत्रको पुरानो एउटा कागजको टुक्रो देखेँ, जहाँ चाहिँ स्वास्थ्य सम्बन्धी विज्ञापन गरेको सूचना रहेछ।
हजुर
त्यही सूचना पढेपछि मैले स्कुलमा आएर साथीहरूलाई भने, म चाहिँ भोलिदेखि यो सूचना निस्किएको छ, म यहाँ दरखास्त हाल्न जान्छु, यदि पाएँ भने म स्कुल आउँदिनँ भनेर 2028 सालमा होला मेरो विचार, त्यो पनि बिर्सिसकेँ, धेरै वर्ष भयो।
हजुर। भनेपछि तपाईँले 4 वर्ष चाहिँ भक्ति नमुनामा चाहिँ शिक्षकको रूपमा काम गर्नु,
भक्ति नमुनामा
निःशुल्क शिक्षकको काम गर्नु।
निःशुल्क शिक्षकको काम गरियो।
हजुर
पहिले त यस्तो थियो, पहिले त 75 रुपियाँ तलब खाने भनेर नियुक्ति भएको थियौँ, तर कति तलब त खाएको थिएनौँ। करिब 6 महिनापछि यहाँ हामीले एउटा चन्दा उठाएको थियौँ, चन्दाको लिस्ट लेखाएको थियौँ, सबैसँग चन्दा लेखाएको थियौँ, त्यहाँ सही गराएको थियौँ। हामी जतिले जोसँग चन्दा लेखियो उनीहरूले चाहिँ 3 वर्षमा त्यो पैसा पुरा गर्ने दामासाहीमा भन्ने थियो। र हामीले त्यो जम्मा 52,000 चन्दा लेखाएको थियौँ। 52,000मा कति 20 तिया 60, 18 चौको 18 तिया 54, 18,000 भयो भने हामी एक वर्ष हाई स्कुल सहीले चलाउन सक्छौँ। 3 वर्ष हाई स्कुल चलाएपछि नेपाल सरकारबाट, तत्कालीन नेपाल सरकारबाट पैसा आउँछ र सजिलै चल्छ भन्ने हाम्रो इस्टिमेट थियो।
हजुर।
तर त्यो 6-8 महिना बित्दा पनि एक पैसा चन्दा उठेन। केही मान्छेहरूले आएर यहाँ भाँड भैलो मचाए, चन्दा नदिए पनि हुन्छ भनेर चाहिँ लगाइदिए।
हजुर।
जनताहरू पहिले जुन जोसमा चन्दा ल्याएका थिए पछि त्यति धेरै उठ्न सकेन। अनि अब एउटै विकल्प के रह्यो भने कि स्कुल खारेज गर्नुपर्ने भयो कि स्थानीय शिक्षकहरू जम्मैले निःशुल्क पढाउनु पर्ने भयो। त्यसपछि के गर्ने भन्दा हामी निःशुल्क पढाउँछौँ, स्कुल खारेज नगर्ने भनेर अनि हामीले फेरि अरू, मैले 4 वर्ष पढाएँ, कोही साथीले 5 वर्ष पढाए, कोहीले 6-7 वर्ष, कसैले त 30 सालसम्म निःशुल्कै पढाए।
हजुर।
त्यस्तो अवस्था भयो।
हजुर।
त्यसरी यो स्कुल धानिएको।
28 सालबाट चाहिँ स्वास्थ्य क्षेत्रमा लाग्नुभयो।
अरू स्वास्थ्य क्षेत्रको तालिम
तपाईँको स्वास्थ्य क्षेत्रमा लामो अनुभव लिनुभयो, कहाँ कहाँ कसरी के के काम गर्नुभयो सबै कुरा बताइदिनु न।
त्यति बेला हाम्रो 2 वर्ष तालिम थियो, नन एकाडेमिक पढाइ हो।
हजुर। हजुर।
अनि त्यो 2 वर्ष तालिम लिएर पढेपछि अनि विभिन्न नेपाल सरकारको विभिन्न स्वास्थ्य संस्थामा म पहिलो मनाङमा गएँ।
हजुर।
मनाङमा 3 वर्ष जति बसेँ। त्यसपछि फेरि पर्वत गएँ। पर्वतमा बस्दा बस्दै त्यही ठाउँ फेरि म्याग्दीमा गयो, म्याग्दीमा बसेँ।
हजुर।
त्यसपछि पोखरा गएँ।
हजुर।
पोखराको अहिलेको क्षेत्रीय अस्पतालमा, त्यो बेला गण्डकी अञ्चल अस्पताल थियो, त्यहाँ बसेँ।
हजुर।
त्यसपछि एकपल्ट उहाँ काठमाडौँको धर्मस्थली हेल्थ पोस्टमा पनि पुगेँ। अनि त्यसपछि उहाँ स्याङ्जा गएँ।
हजुर।
स्याङ्जामा गएर 1 वर्ष जति बसेँ। त्यसपछि अनि हाम्रो खुदीमा, चितीमा, अनि यो तनहुँको दमौलीमा, अनि गोर्खाको 1800 खोलामा र मनाङको नार खोलामा, यी विभिन्न ठाउँमा गएर सेवा गरेर अन्तिममा जिल्ला जनस्वास्थ्य तनहुँमा बसेँ केही समय।
हजुर। हजुर।
र त्यसपछि लमजुङ जनस्वास्थ्यमा आएर नि 9-10 वर्ष जति बसेँ र अनि त्यसपछि त्यहीँबाट रिटायर भएको।
तपाईँले यति लामो समय यति धेरै ठाउँमा चाहिँ जागिर खानुभयो, एकदम बिर्सनै नसक्ने घटनाहरू एक दुईवटा बताइदिनु न।
बिर्सनै नसक्ने भन्नाले दुःखका घटना त थुप्रो छन्, बताएरै बताउन नसक्ने साध्य छैन।
हजुर।
त्यसमध्ये एउटा दुःखको घटना भनौँ, मलाई यहाँबाट छेकमबार सरुवा गरियो, म एक्लै जान सम्भव थिएन। अनि गोर्खाको त्यति बेला यो सभापतिहरूलाई क्यान्सल गरेर जगतबहादुर गुरुङ भन्ने हाम्रो यहाँको पनि जगतबहादुर नै थिए, को कोलाई चाहिँ क्यान्सल गरेर अर्को चुनाव गराउने भनेर भनेको थियो। त्यही चुनावमा मतदान अधिकृत जिल्ला प्रशासन कार्यालय गोर्खाका शाखा अधिकृत जाने रहेछन्।
हजुर।
अनि ऊ सँगसँगै पनि गएँ। त्यो लाफू भन्ने ठाउँमा एक ठाउँ यस्तो भिड रहेछ, त्यो हिउँदमा तल नदीको किनार किनार हिँड्ने, बर्खामा चाहिँ माथि भिरबाट बाटो रहेछ हिँड्ने, पुल हालेर रहेछ।
हजुर।
त्यति बेला के रहेछ, माथिको पुल डढो लगाइदिएछन्, तल चाहिँ नदीले छोपिहाल्यो, कहाँबाट जाने?
हजुर।
अनि त्यही भिरको बाटो गएपछि मेरो त हात खुट्टा सब लले लुलु म त भिड देखेपछि ऊ त बुढी गण्डकी कुनामा एकदम टाँसिएर हुर्लिएर भए है, माथि टेक्ने ठाउँ छैन, समाउने ठाउँ पनि छैन।
हजुर। हजुर।
त्यस्तो भिरबाट जाँदा चाहिँ मेरो चाहिँ सातो गयो। त्यो चाहिँ कहिल्यै बिर्सिन्न म। तर त्यहाँ गएका प्रहरीहरू हुनुहुन्थ्यो थुप्रै, अरू चुनावका साथीहरू थुप्रै थिए। सबैले चाहिँ कसैले तल खुट्टाभन्दा तलको भिरमा बस्ने, कोही माथि बस्ने, कोही बिचमा बस्ने, कोही अगाडि, कोही पछाडि बस्ने गरेर त्यसरी मलाई त्यो पहिरो तारे।
हजुर।
त्यो म कहिल्यै बिर्सिन्न।
हजुर।
त्यो चाहिँ दुःखको कुरो। अब सुखको कुरो भन्नु छ भने म म्याग्दीमा छँदा एकजना संरक्षक अभिभावक बाउले यस्तै 9-10 वर्षको छोरालाई पोखराबाट लिएर मुस्ताङ जाँदै रहेछ।
हजुर।
बेलुका 4 बजेको थियो होला, म अफिस छुटेर डेरामा आएर बसेको थिएँ। अनि त्यो बाउ चाहिँ खै डाक्टर साहब कहाँ हुनुहुन्छ, लौ न लौ न भनेर कराउँदै सोध्दै आयो। अनि मेरो घरबेटीले ऊ उहाँ हुनुहुन्छ, घरबेटी म क्यारम बोर्ड खेलिरहेको थिएँ,
हजुर।
उहाँ हुनुहुन्छ भनेपछि लौ न बा डाक्टर साहबलाई राम्रोसँग भनिदिनुहोस् भन्यो।
किन भन्दा मेरो छोरा साह्रै बिरामी भएछ, उहाँको चाहिँ अब औषधि गरिदिनु पर्यो भने। ए मैले सुनिहालेँ, म यहीँ छु, त्यो उहाँले भन्नै पर्दैन भने। अनि त्यहाँ ल बाबु के भयो लिएर गएर अनि त्यसलाई राम्रोसँग जाँचबुझ गरेँ। गरेपछि उसले रगतमासी पऱ्यो हेर्छ।
हजुर
त्यो पोखराडी हिँडेकै दिन उसलाई बेलुकादेखि रगतमासी परेछ। त्यहाँ चाहिँ भोलिपल्ट दिउँसो 4 बजीतिर आइपुगेको थियो। अनि मैले त्यहाँ त्यसलाई औषधि गरेँ र 5 दिनको औषधि दिएँ र उसलाई मैले यो पनि भनेँ कि बाबु यो औषधि खाने बित्तिकै तुरुन्त सन्चो हुँदैन, यसले यति यति आजको रातभरिमा अहिले जस्तो टाइम छिनछिनभरिमा आधा आधाको 10-10 मिनटमा दिशा हुन्छ भने भोलिदेखि यसरी एक एक घन्टाको फरकमा हुन्छ, पेट दुखाइ अलिक कम हुन्छ, पर्सिदेखि 2-3 घन्टा 4-5 घन्टाको फरकमा हुन्छ र चौथो दिनदेखि बल्ल सन्चो हुन्छ, नातिकन यो औषधि खुवाउँदै जाऊ भनेपछि ऊ गयो।
हजुर
त्यत्तिकै भयो। म त यस्ता बिरामी कति आएँ गएँ, त्यो केही पनि भएन। त्यही सालको यो कार्तिकमा तिहारको दिन चाहिँ हाम्रा साथीहरू थिए 2-3 जना। अनि साथीहरूले के भन्यो भने ल तिहार यहाँ नमनाउँ, मुक्तिनाथ जाउँ भने। हुन्छ भनेर हामी मुक्तिनाथ गइयो। अनि मुक्तिनाथ गएर बिहान बेलुका उसमा बसेर के अरे जोमसोममा बसेर भोलिपल्ट बिहानै उठेर पानी पनि नखाइकन मुक्तिनाथको दर्शन नगरिकन केही नखाने भन्ने हाम्रो एउटा मनको भयो। अनि त्यसरी गयो। त्यहाँ गएर चाहिँ दिउँसो 3 बजीतिर पुग्यौँ, नुहायौँ। नुहाइ धुवाइ गरेपछि एकजना भाइको यस्तो यो ब्लड सर्कुलेसन ठप्पै हुँदो रहेछ। मैले त्यस्तो कहिले देखाएको थिएन।
हजुर
हेर यो हातको यहाँनिरबाट रेखो ताने जस्तो यता पुरा सेतो यता रातो।
हजुर
अनि त्यो मान्छे एकदम रुन थाल्यो। अनि के गर्ने के गर्ने, चौरीभरि सबैको मफलर त्यो लाखु टोपी जस्ता हुन्छ नि त्यस्ता उनीका सामान लगाएर त्यहाँ यसरी बेरेर यसरी मिचिदिएपछि पछि सर्कुलेसन ठिक भयो। ल दुख्यो भनेर पनि छोड्यो। त्यो घटना भयो। अनि हामी त भोकै थियौँ, चिया पनि नखाएको। अनि साथीहरूले भन्यो अलि धेरै मासु कहाँ पाइन्छ त्यहाँ गएर खाऊँ है भनेर चाहिँ उनीहरूले भन्यो। अनि खोज्दै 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 जाँदा एउटा भट्टीमा एउटा सिँगै त्यहाँबाट झुन्डा आएर ल यहीँ ठिक छ यहीँ बस्नु। हामी बसेर त्यसरी त्यहाँ खाँदै थियौँ 5 बजीतिर।
हजुर
त्यहाँ त के भयो भने यसरी नै हामी यस्तै यसरी 3-4 जना, हामी 3 जना गएको थियौँ। जोमसोमबाट एउटा एकाउन्टेन्ट शिक्षाको थपिनु आएको थियो। 4 जना साथीहरू यसरी बसेर खाइरहेको थियौँ। एउटा मान्छे उता ढोका उता थियो, उता खुरुरु आएर त्यहाँ आएपछि त गर्ल्यामै ढल्यो। हेर्नुहोस् हाम्रो सातो गयो, गर्ल्यामै ढल्यो के त्यति अगुलो ठुलो मान्छे, के भयो के भयो के भयो भनेर हामी जराक जुरुक उठ्यौँ।
हजुर।
अनि त्यति बेला त त्यसले त के भने मेरो प्राण मेरो भगवान् आउनु भएको छ, त्यसैले मैले ढोइदिएको भनेर भन्यो।
ए तपाईँलाई त्यो बेलाको?
त्यो बेलामा त्यसले के भएछ भने त्यो त्यही बच्चाको बाउ रहेछ त्यो, जसलाई मैले जसरी भनेर पठाएको थिएँ त्यसरी नै सन्चो भएछ र घरमा आएछ।
हजुर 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 हजुर
त्यसको मनमा त्यो रहिरहेको रहेछ।
हजुर
त्यो दिन त्यसले कसरी चिन्यो, अथवा त 8-9 महिना अगाडिको कुरो हो।
हजुर हजुर
अनि त्यो यसरी लडेपछि अनि म पनि झस्याङ्ग भएँ।
हजुर
अनि पछि ऊ सर्दै सर्दै आएर गोडामा आएर ढोकिदियो।
हजुर
मैले जति धकेल्दा पनि ऊ मानेन कि, म जति पछि हटेँ ऊ अगाडि नै आयो।
हजुर हजुर
त्यस्तो त्यो चाहिँ एउटा अविस्मरणीय खुसी नै भन्नु पऱ्यो नि त्यो आफ्नो कामको सफलताको चाहिँ एउटा त्यो कहानी चाहिँ मलाई त्यो कहिल्यै बिर्सिन्न।
हजुर।
त्यो
तपाईँ सिएमए पदबाट सुरुवात गरेर अधिकृत पदबाट रिटायर हुनुभयो। जम्मा स्वास्थ्य सेवामा कति वर्ष खर्च गर्नुभयो?
33 वर्ष खर्च गरेँ।
33 वर्ष खर्च गर्नुभयो।
हजुर
तपाईँ अहिले रेडियो भोटेवडारको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
रेडियो भोटेवडार स्थापना काल र अहिले त्यो स्थापना कालदेखि अहिलेसम्मको अवस्था बताइदिनु न।
रेडियो पहिले त्यो अरू अरू साथीहरूले चाहिँ रेडियो खोल्ने कुरा गरे रहेछन्, हाम्रो अरू साथीहरूले, हामीलाई मलाई थाहा थिएन।
हजुर
हामी स्कुलमा बैठकको सिलसिलामा गएको बेला त्यहाँ उनीहरूले के भने ल अब यहाँ एउटा रेडियो खोल्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो भन्ने कुरो भयो।
हजुर
भएपछि ल हुन्छ त्यसमा गर्ने, त्यो त राम्रो कुरो हो, भटिवटाहरूलाई एउटा गहना थपिन्छ भनेर अनि म पनि लागि परेँ।
हजुर हजुर
त्यो बेला पार्टीगत हिसाब थियो, म पार्टीको सभापति थिएँ गाउँको।
हजुर
अनि मलाई चाहिँ तँ एक्लै पार्टीबाट गइस् भनेर साथीहरूले पनि गाली गरे। अनि मैले सम्झाएँ, हेर्नुहोस् यो पार्टीगत कुरो होइन, यो सामाजिक कुरो हो। यो समाजको लागि जसरी हामीले स्कुल बनायौँ त्यसरी नै यो रेडियो बनाउन सक्यो भने यो भोटेवटारको एउटा गहना हुन्छ, यसमा सबैले सहयोग गर्नुपर्छ भनेपछि धेरै साथीहरू चाहिँ त्यसमा लाग्नुभयो। र हामी दुई तिनजना भएर चाहिँ घर घरै हामीले एउटा यस्तो अब व्यवस्था गरेका थियौँ।
हजुर।
25,000ले एउटा सेयर दिने र त्यो सेयर चाहिँ घर घरमा उठाउने भएर हामी धेरै घर, करिब 200 घर जति, हामी 200 नि बढी घर हिँड्यौँ। हामीलाई घर घरै गएपछि हामीले झन्डै 200 जति नै सेयर उठायौँ र करिब 40 लाख जति उठायौँ हामीलाई मेरो विचारमा। उठाएपछि अनि हाम्रो फेरि यो रेडियो चाहिँ यस्तो महँगो चिज रहेछ, हामी त त्यहाँ न त्यहाँभित्र काम गरेको न कहिले देखेको, एकैचोटि त्यहाँ होमिँदाखेरिमा।
हजुर।
अनि फेरि कस्तो अर्को कुरा के भयो भने जसरी एक दिन स्कुल हाई स्कुल चलाउँदा जम्मै छिटै छिटा मात्रै थिए, यिनले के चलाउँछन् त भने जस्तै रेडियो चलाउने बेला बुढै बुढा भइएछ, सब रिटायर रिटायर मात्रै, मास्टरका रिटायरहरू अनि अरू निजामतीका रिटायरहरू, प्रहरीका रिटायर, सबै रिटायर रिटायर मिलेर खोल्यो।
ए हजुर। हजुर।
यो नि अचम्मको कुरो भयो। अनि यो माग्न जाँदा पनि यस्तो बुढाहरूले त माग गर्छु भने के नदिने भनेर दिएको।
हजुर।
र अहिले हाम्रो यो सदरमुकामबाट अलि टाढा भए पनि हाम्रो रेडियो चाहिँ अहिलेसम्म एकदम राम्रोसँग चलिरहेको छ।
हजुर।
हामीसितको ऋण छैन, हामी चाहिँ नाफा पनि छैन, हाम्रो आम्दानी र खर्च अहिलेसम्म ठिकै भइरहेछ। त्यसैले हामीले राम्रोसँग चलाइरहेको छ भन्नु पर्यो।
तपाईँ ज्येष्ठ नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
तपाईँ अध्यक्ष भएर काम गर्दै गर्दाखेरि ज्येष्ठ नागरिकका समस्याहरू चाहिँ के के रहेछन् र तिनीहरूलाई कसरी समाधान गर्न गइराख्नु भएको छ तपाईँले बताइदिनु न।
ए ज्येष्ठ नागरिक हाम्रो यो जिल्लासँग केन्द्रीय एउटा समिति छ।
हजुर।
यो केन्द्रीय समितिले ज्येष्ठ नागरिकहरूलाई के के आवश्यकता हुन्छ त्यसको सल्लाह सुझाव चाहिँ सरकारलाई दिन्छ।
हजुर।
अनि हरेक वर्ष ज्येष्ठ नागरिक जिल्ला सङ्घ र केन्द्रीय सङ्घको चाहिँ बैठक बस्छ, अधिवेशन हुन्छ। त्यो अधिवेशनबाट अनि त्यहाँ सुझावहरू सङ्कलन हुन्छ, अनि त्यसलाई छलफल गरिन्छ। अनि मुख्य एजेन्डा के हो त्यो चाहिँ नेपाल सरकारलाई चाहिँ सुझावको रूपमा पेस गरिन्छ। त्यसले गर्दा अब यो अहिले जुन ज्येष्ठ नागरिक ऐन भयो, ज्येष्ठ नागरिक नियम भयो, यी जे बने छन् यी सबै ज्येष्ठ नागरिक केन्द्रीय सङ्घले चाहिँ सिफारिस गरेका ऐनहरू नियमहरू हुन्। र अहिले पनि ज्येष्ठ अहिले यो कोरोनाले चाहिँ यो वर्ष हुन सकेका छैन र नत्र चाहिँ हरेक वर्ष विभिन्न ठाउँमा हामी यो ज्येष्ठ नागरिक जिल्ला सङ्घका सबै जिल्लाबाट प्रतिनिधित्व गरेर अनि हाम्रो त्यो सम्मेलन हुन्छ। त्यही सम्मेलनमा अनि ज्येष्ठ नागरिकलाई परेका पिरबाधाहरू के के छन् ती सबैको त्यहाँ छलफल हुन्छ, त्यहाँ प्रस्ताव आउँछ, छलफल हुन्छ, त्यो छलफल चाहिँ हामी त्यहाँ पेस गर्छौँ।
राज्यले ज्येष्ठ नागरिकलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिले त ज्येष्ठ नागरिकको भरण पोषण चाहिँ सरकारले गरिदिए बेस हुन्थ्यो।
हजुर।
र अर्को जति नियम कानुनहरू बनाएको छ त्यो पूर्ण रूपमा लागू गरिदिए हुन्थ्यो। त्यो खालि ऐनमा लेखिएछ, कानुनमा लेखिएको छ, त्यो चाहिँ लागू हुँदैन। जस्तो शिक्षाको के अरे स्वास्थ्यको उपचार गर्ने पनि राम्रो व्यवस्था छैन। अनि अब यो बुढाबुढी भइसकेपछि सानो सानो कुरा नि लोभ लाग्दो रहेछ, उनीहरू हिँड्ने यातायात पनि व्यवस्था छैन, धेरै कुराहरू हुन्छन् त्यहाँ।
हजुर।
अब पारिवारिक कुरो त अब सरकारलाई भनेर केही पनि भएन। सरकारले चाहिँ सबैलाई ज्येष्ठ नागरिकहरू जो अपाङ्ग, दलित अथवा गरिब होइन, दिन दुखी छन्, तिनीहरू सबैको भरण पोषण चाहिँ सरकारले लिइदिएदेखि धेरै सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
ज्येष्ठ नागरिकको तर्फबाट छोराछोरी जो चाहिँ युवा युवती हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ज्येष्ठ नागरिक हरूलाई मुख्य मुख्य कुरो चाहिएको चाहिँ प्रेम हो।
हजुर,
जबसम्म ज्येष्ठ नारीहरूलाई घरमा जतिसुकै सम्पत्ति भए नि, जतिसुकै जे भए पनि उनीहरूलाई प्रेमको भावनाले, मायाको भावनाले उनीहरूलाई हेरिँदैन, तबसम्म त्यो केही पनि आवश्यक भएन, त्यसको केही पनि उपयोगिता भएन। र उनीहरू जति जति वृद्ध हुँदै जान्छन् उनीहरूले माया खोजेका हुन्छन्, प्रेम खोजेका हुन्छन्। उनीहरूसँग जे छ उनको घरमा एकदम मिठो, त्यसरी मिठो चिज खोजेर ल्याएर दिनु पर्दैन। उनीहरूको सबै परिवारले जे खान्छन् त्यो चिज चाहिँ उनीहरूले पनि राम्रो मुखले ठस्किएर रिसाएर होइन कि एकदम मायालु भावले ल यति लिनुहोस्, खानुहोस्, यो तातो पानी, यो चिसो पानी भनेर राम्रोसँग दियो भने त्यो सबैभन्दा राम्रो हुन्छ। र अहिलेका केटाकेटीहरूले यो बिर्सनु भएन कि अहिले यी बुढाबुढी छन् भनेर हेला गर्ने, भोलि आफू पनि बुढाबुढी हुँदा त्यस्तै भयो भने के हुन्छ, त्यो कुरो पहिले सोचिदिनु पर्यो। र म सबै अभिभावक, सबै दाजुभाइलाई के भन्छु भने हाम्रो हरेक घर चाहिँ आदर्श आश्रम बन्नु पर्यो। आदर्श आश्रम कि त्यहाँ जस्तो एउटा बाबु आमा जो वृद्ध छ त्यसलाई वृद्धाश्रममा होइन, त्यही घरमा नै आदर्श वृद्धाश्रम बनाएर यो पनि बा आमा बस्न नि राम्रो वृद्धाश्रम हो भन्ने भान हुनुपर्यो र त्यही अनुसारको सेवा दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ 74 वर्षमा हिँड्दै हुनुहुन्छ अहिले यतिखेर, तपाईँको बुझाइमा चाहिँ जीवन के रहेछ?
जीवन त केही पनि होइन रहेछ, यो त सामान्य एउटा के भन्ने यसलाई छाया जस्तो, यो हिँडेपछि छाया देखिन्छ, हिँड्न छोडेपछि छाया हराउँछ। मान्छे जन्मिन्छ, बढ्छ, एउटा त्यो बिरुवाको जीवनी जस्तै रहेछ, यात्रा नै भनौँ न। निस्कियो अलिअलि गरेर ठुलो भयो, त्यसपछि फेरि पाकेर सानो भयो, झऱ्यो, सकियो, केही पनि देखिन्छ। यदि केही गर्न सक्यो भने कृति राख्ने अथवा समाजमा सेवा गर्ने भाव केही राख्न सक्यो भने त्यो बाँचिरहन्छ जस्तो लाग्यो, नत्र भने शून्य, केही पनि नहुने, जन्म्यो मऱ्यो सकियो। यहाँ यस्ता कति रुख हुर्कियो मरे, केही अस्तित्व छ। त्यस्तै मान्छेले पनि यो समाजमा जन्मेपछि केही न केही समाजको लागि केही गर्न सक्यो भने त्यसको केही उसलाई व्यक्तिलाई नै सान्त्वना हुने भयो, समाजले पनि ओहो यो मान्छे यस्तो थियो, यसरी गयो भने त केही समयसम्म सम्झना रहने भयो। अझ उसले सम्झना हुने चिजहरू यहाँ थुप्रै बनाइदियो भने त्यसले उसलाई जीवित राख्ने भयो, नत्र केही पनि छैन, संसार शून्य छ।
हस् बुवा, तपाईँले हामीलाई समय दिनुभयो, तपाईँको आफ्नो मनका कुराहरू चाहिँ हाम्रो दर्शक समक्ष राखिदिनु भयो। यसप्रति हाम्रो पनि कथा छ युट्युब च्यानल तपाईँप्रति आभारी छ।
हजुर, धन्यवाद, नमस्कार।